Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्कार। अहिले हामीहरू सबै आफ्नो घरमा छौँ, क्वारेन्टाइनमा छौँ, घरभित्रै आफ्नो परिवारहरूसँग समय बिताइरहेका छौँ। मैले यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ नि भोलि नयाँ वर्ष हो, त्यही कारण चाहिँ नि घरमै बसेर भए पनि चाहिँ हामी आफ्नो परिवारसँग नयाँ वर्ष मनाउँ। यो समय एकदमै गाह्रो रह्यो। 3-4 हप्ताको जुन क्वारेन्टाइन हामीले बितायौँ, यसको सबल सकारात्मक र नकारात्मक दुईटै पक्षहरू रहे। जस्तो कि हामी आफ्नो परिवारसँग समय बिताउनु पायौँ, आफूलाई अलिकति आत्मआलोचना र आत्ममनन गर्न पायौँ, केही किताब पढ्न पायौँ, केही म्युजिक सुन्न पायौँ र आफ्ना घरको वरिपरि समय बिताउने मौका पायौँ। त्यो चाहिँ राम्रो पक्ष थियो भने कतिपय कामहरू छुटे, साथीभाइहरूसँग भेटघाट भएन र अन्य धेरै पक्षहरू चाहिँ नराम्रो पनि थियो र त्यसलाई पनि हामी सकारात्मक प्रकारले लियौँ, किनभने यस्तो पनि जीवनमा कहिलेकाहीँ चाहिन्छ, किनकि हामीले आफ्नो के भइरहेछ त हाम्रो जीवनमा भनेर यो भागदौडको जीवनमा बिर्सिरहेका थियौँ र त्यो हिसाबले पनि यसलाई अलिकति चाहिँ सकारात्मक पक्षले लियौँ होला। र म विशेष गरिकन देश विदेश रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो 2077 को शुभकामना टक्राउन चाहन्छु र आशा अहिलेको मुख्य आवश्यकता भनेको नै संयमता अपनाउनु, आफूलाई संयम राख्नु र स्वास्थ्यकर जीवनशैली अपनाउनु नै हो। यो रोगसँग लड्ने त्यही नै एउटा उपाय हामीसँग छ, त्यसैले हामी त्यो गरिरहेका छौँ होइन। र आशा छ नयाँ सालबाट चाहिँ यो समस्या नयाँ सालले लिएर जान्छ, यो समस्याबाट हामी सबैजना मुक्त हुन्छौँ, त्यही चाहिँ नि हामी कामना गरौँ। हजुर सबैलाई 2077 सालको मङ्गलमय शुभकामना। धन्यवाद।
नमस्ते, म हास्य कलाकार किरण केसी ए राता मकै। यहाँहरूलाई हिजो बाचा गरेको थिएँ 2076 साल चैत 30 गतेको दिन 4:30 बजे म लाइभमा यहाँसँग भलाकुसारी गर्न, कुरा गर्न आउँदैछु भनेर त्यो समय अहिले सिद्धिएको छ। यहाँहरू समक्ष आएको छु। सर्वप्रथम यहाँहरूलाई 2077 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र यहाँहरूको जीवनमा एकदम सुख शान्ति समृद्धि छाओस् र त्यो कानले जहिले पनि राम्रा समाचार मात्रै सुन्न पाओस्, त्यो मुखले जहिले पनि मिठा मिठा खानेकुराहरू मात्रै खान पाओस् र छोराछोरी विदेशमा छन् भने विदेशका शुभ समाचार मात्रै सुन्न पाओस् र विदेशमा बस्ने छोराछोरी, बुहारी, नाति नातिना, ज्वाइँ छोरीहरू जो जस्ता छन् तिनीहरूले पनि नेपाल देशकै र नेपालमा बसेका आफ्ना नातेदारहरूको शुभ समाचार सुन्न पाओस्। सम्पूर्ण ब्रह्माण्डले नै अहिले ग्रस्त भएको यो कोरोना भाइरस यो 77 सालमा यसको हामीले यसलाई परास्त गर्न सकौँ र यसलाई हाम्रो ठुलो मात्रामा जित गर्न सकौँ। यही नै हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र अब कुरा आयो के छ भने यो आज 19 दिन भएछ यो क्वारेन्टाइन यानि कि यो लकडाउनमा हामी बसेको, चैत 11 गतेबाट हामी बसेको थियौँ, आज 30 गतेसम्म भन्दाखेरि करिब 19 दिनको दौरानमा 2-4 दिन त असाध्यै नै गाह्रो भयो, मलाई पनि एकदमै गाह्रो भयो, के गर्ने के गर्ने छटपटाहट भयो। सधैँ बिहान खाना खाएर आफ्नो काममा जाने र बेलुका 3-4 बजीतिर घर फर्किने अवस्थामा जहिले पनि रहेको मान्छे बिहानदेखि बेलुकासम्म जहिले पनि घरैमा बसिरहनु पर्दा मलाई पनि केही प्रतिशत पीडा भएको थियो। तर त्यो पीडा, त्यो दुःखलाई मैले शक्तिमा परिणत गर्ने कोसिस गरेँ। यो नितान्त मेरो व्यक्तिगत कुरा हो, राम्रो लाग्यो भने यहाँहरूलाई अनुसरण गरिदिनु होला। अनि त्यसपछि मैले के गर्न थालेँ भने मेरो फ्यामिली, मेरो परिवारहरूलाई, छोराछोरी, बुहारी, नाति नातिनाहरूलाई राम्रा असल कुराहरू मात्रै सिकाउने, टोयलेट साफ गर्ने, किचन साफ गर्ने, बेडरुम साफ गर्ने, होइन, सुगर सफा हुने कसरी हुने भन्ने कुराहरूमा चाहिँ अपडेट गराउने, अनि मैले नजानेका कुराहरू फ्यामिलीबाट पनि सिक्ने, अनि मैले जानेका कुराहरू परिवारलाई सिकाउने, अनि मैले सानो मेरो 6 वर्षको एउटा नाति र 12 वर्षको एउटा नातिनी छिन्, त्यो नातिनीलाई चाहिँ फ्यामिलीको विषयमा एउटा प्रेजेन्टेसन गर त नानी भनेर मैले भन्दाखेरि उसले यो फ्यामिलीको विषयमा एउटा प्रेजेन्टेसन गऱ्यौँ। 1-1.5 घन्टा त्यहाँ समय बित्यो। अनि नातिलाई आमा के हो, आमा भनेको के हो, आमाको महत्त्व भूमिका के हुन्छ फ्यामिलीमा, त्यो एउटा मैले उसलाई 12-15 लाइनको एउटा हार मैले लेख्नलाई दिएको थिएँ, उसको त्यो कुरा आयो। अनि त्यसपछि आएर गीतहरू, नाचहरू, जोक्सहरू, यस्ता यस्ता कुराकानी गरेर मैले यो क्वारेन्टाइनको समय घर कम्पाउन्डभित्रै मैले मेरो घरभित्रै मैले मनाएँ, के अरे मनाएर बसेँ। र घरमा कुकुरलाई नुहाइदिएँ, कुकुरको खोर सफा गरेँ, नाति नातिनीलाई तेल लगाइदिएँ। अनि नेपालका उत्कृष्ट बौद्धिक मान्छेहरूले लेखेको किताबहरू जस्तो बिपीको किताब पढेँ, विनोद चौधरीको किताब पढेँ, कर्ण साके दाईको किताब पढेँ, श्रद्धेय दाजु मदन दाईको महको मह रिपिट गरेँ, चिना हराएको मान्छे र मदन बहादुर रिपिट गरेँ। रामायण पढौँ कि भन्ने यस्तो कता कता लाग्थ्यो, फेरि रामायण नेपालीमा रहन्छ, संस्कृतमा बुझ्दिनँ, त्यसले गर्दाखेरि त्यतातिर चाहिँ म लागिनँ। त्यसले गर्दाखेरि मैले मेरो घरकामा 19 दिन यो तरिकाले र आफन्त भन्ने विदेशमा बस्ने साथीभाइहरू, विदेशमा बस्ने नातेदारहरू, विदेशमा बस्ने हामीलाई विदेशमा बोलाएर कार्यक्रम गर्ने अर्गनाइजरहरू र मेरै आफ्नो छोरो सुदीप केसी र बुहारी रिया केसीसँग बेला बेलामा भिडियो च्याटबाट कुराकानी गर्ने, त्यसले गर्दाखेरि त्यहाँ पनि तिमीहरू राम्रोसँग अपडेट भऊ, हामी पनि यहाँ सुरक्षित छौँ। यो क्वारेन्टाइनमा बस्नु, यो लकडाउनमा बस्नु भनेको एउटा यो अत्यन्तै राम्रो उपचारै हो, किनकि अहिलेसम्म यो कोरोना भाइरसको कुनै भ्याक्सिन, कुनै इन्जेक्सन, कुनै औषधि, कुनै ट्याब्लेट संसारमा कसैले पनि बनाएको छैन। भोलि बनाउला, हामी आशावादी हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो यो भनेको यसलाई नियम पालना हामीले गर्नै पर्छ। Thank you. Nepal सरकारलाई पनि धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ। नेपाल सरकारले अत्यन्त विपन्न परिवारहरूलाई चाहिँ अत्यन्तै मार्मिक गाह्रो भएको छ। एउटा मात्रै कोठा, त्यही कोठामा भान्सा, त्यही कोठामा चाहिँ किचन र त्यही कोठा बैठक, त्यही कोठा सर्वस्व भएर बस्ने एउटा समुदायलाई चाहिँ अत्यन्तै कष्टकर जीवन उहाँहरूले बिताइरहनु भएको छ। त्यसको लागि राज्यले यो 5 किलो चामल आधा किलो दाल दिएर मात्रै यो पुग्दैन जस्तो मलाई लाग्छ, किनकि 4जना परिवार छन् भने 2 दिनमा सिद्धिन्छ 5 किलो चामल, जसले बिहानदेखि बेलुकासम्म काम गरेर खानुपर्ने मान्छेहरूलाई अत्यन्त आघात पुगेको छ। त्यसको लागि राज्यबाट, राज्य भनेको अभिभावक हो, अभिभावकले त्यो कुरोमा अलिकति बढी दृष्टि जाओस् र नेपालका उद्योगपति, व्यापारी, बिजनेसम्यान र केही धनाढ्यहरूले मुठी यसरी खोलिदिन हुनको लागि विनम्र आग्रह पनि गर्दछु। हामीले पनि अस्ति महालक्ष्मी नगरपालिकामा गएर हाम्रो 21 प्रपर्टी डिलर्स ग्रुपका केही सदस्य साथीहरू, म किरण केसी, मेरो भाइ राज केसी, सुरेन्द्र केसी, अनि हाम्रो सदैव राउत, कमलेश मान महर्जन, सुशील शशि खड्का र देवेन्द्र मान श्रेष्ठ लगायतका ग्रुपहरू मिलेर हामीले 100 बोरा चामल र 10,000 पिक्स मास्क लगेर महालक्ष्मी नगरपालिकाको रामेश्वर श्रेष्ठ त्यहाँका मेयरज्यूलाई हामीले हस्तान्तरण गऱ्यौँ। यो गौरवको साथ भनेको होइन, केही थियो केही गरौँ भनेर गरेको हो। त्यसले गर्दाखेरि यसले अरू मनसाय भएको, अरू केही ऊर्जा केही गरौँ भन्ने सकारात्मक सोच भएका व्यक्तिहरूलाई अझ बढी प्रेरणा मिलोस् भन्नको लागि पनि हामीले यो कुरो यो भन्नु परेको हो। त्यसले गर्दाखेरि अब जुन नेपाल सरकारबाट अझ एक हप्ताको लागि यो थप्ने भन्ने जुन किसिमको एउटा गाईँ गुइँ हल्ला चलेको छ, यदि हो भने हामीले यसलाई सहज स्वीकार गर्नुपर्छ। हाम्रो औषधि उपचार भनेकै यही, आफ्नो कम्पाउन्डभित्र बाहिर नगएर कसैलाई हो हल्ला ग्रुपमा अथवा धेरै समुदाय धेरै भिडमा नगइकन बस्नु नै हाम्रो यो क्वारेन्टाइन अथवा यो हाम्रो यो उसको चाहिँ उपचार हो, कोरोना भाइरसको उपचार हो भन्ने म ठान्छु। र फेरि पनि यहाँहरूलाई म धेरै समय लिन चाहन्न। यो मैले आफूले नितान्त 19 दिन घरमा बसेर भएका कुराहरू यहाँहरूसँग मैले राखेँ। तपाईँहरूले पनि त्यसै गर्नुहोला। यसलाई यो समस्या भनेको एउटा समुदाय, एउटा टोल, एउटा छिमेकी, एउटा गाउँ, एउटा नगरपालिकाको समस्या होइन, यो पृथ्वी ब्रह्माण्डकै समस्या हो। त्यसले गर्दाखेरि यसलाई हामी सबैले पालना गर्नुपर्छ। फेरि यो किन टोपी लाएर बस्यो भन्नुहोला। यो मेरो यो तालु मैले कपाल काटेको चाहिँ मेरो अत्यन्तै ममतामय मेरो प्यारी भाउजू डाक्टर प्राध्यापक सहायक रथी मेरो भतिज डाक्टर नरेन्द्र केसीको मम्मी अस्ति बित्नुभयो। त्यसले गर्दाखेरि मैले यो कपाल खौरेको हो। उहाँको स्वर्गमा बास होस् भाउजूको। अत्यन्तै मिलनसार, अत्यन्तै मिठो र जहिले पनि मलाई राजा, सानो राजा, सानकाजी भनेर मलाई बोलाउनुहुन्थ्यो। अब त्यो बोलाइ मेरो जीवनमा कहिले पनि रहनु भएन। तैपनि अब यो विधिको विधान हो। यो विधिको विधानलाई कुनै समुदायले, कुनै पैसाले, कुनै भ्रष्टाचारले र कुनै एउटा दबाबले र पावरले चेनफेन गर्न सक्दो रहेछ। यसलाई हामीले सहज स्वीकार्नै पर्ने रहेछ। फेरि पनि पुनः मेरो भाउजूको आत्माको चिर शान्तिको कामना गर्दै यहाँहरूको दिनचर्या 2077 सालले अत्यन्तै सुगम र अत्यन्तै फराकिलो र अत्यन्तै ठुलो छाती र ठुलो यो ब्रह्माण्डमा भइरहेको यो कोरोना भाइरस परास्त गर्दै नयाँ जीवन सुचारू रूपले अगाडि बढोस् भन्ने शुभकामनाका साथ अहिले तपाईँहरूसँग बिदा लिन चाहन्छु। बिदा लिनु हुनुभन्दा अगाडि यहाँहरू समक्ष यसले हँसाइदिनु हुन्थ्यो भन्ने कता कता लाग्यो होला। त्यसले गर्दाखेरि एक लाइन त्यो अस्ति पनि मैले गाएको थिएँ, यो कोरोना भाइरसको जुन यो लकडाउन खुलिसकेपछि यो गीत म निकट भविष्यमै रेकर्ड गर्न गइरहेको छु। त्यो गीत म एक लाइन यहाँहरू समक्ष गाएर बिदा हुन्छु है त। रुगा खोकीले तिमलाई छुँदा यो मन रुन्छ नि, रुगा खोकीले तिमलाई छुँदा यो मन रुन्छ नि, तातो पानी खाऊ है माया निको हुन्छ नि, तातो पानी खाऊ है माया निको हुन्छ नि, औषधि खाऊ है माया निको हुन्छ नि। कसलाई आँट्यो तपाईँहरूलाई त्यो रत्नमकी दाइले गाएको गीत राम्रो छ कि छैन? छ भने यसलाई त्यो सब्सक्राइब पनि गरिदिनु होला, है सेयर पनि गरिदिनु होला, राम्रो लागेन भने हेर्ने होला, चुप लाएर बस्ने होला है त। का ल 2077 सालको हार्दिक मङ्गलमय शुभकामना।